मानिस पनि प्राकृतिक बनावट नै हो। अब तर मानिसभन्दा अझै राम्रो चाहिँ प्रकृति छ। यो प्रकृति भन्नाले फेरि त्यो मानिसको सुन्दरताले केही हुँदैन। प्राकृतिक बनावट भनेको चाहिँ यति राम्रो, यति सौन्दर्य छ। प्राकृतिक भने प्रकृति जति ठुलो केही नै छैन। सो हेलो यसो सेवा जय मसीह सम्पूर्णमा स्वागत छ तपाईँहरूलाई आजको मेरो भ्लगमा। I hope तपाईँ सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। सो अब भनौँ आजको कामहरू अब लगभग लगभग सिद्धियो, कामहरू छ छनु चाहिँ। सो अलिक चिसो लागिरहेछ, अलिक हावा त्यस्तै लागिरहेछ, हावा चाहिँ अलिक त्यस्तै चलिरहेकोले गर्दा। सो अब कामहरू सकिन त सकिएको छैन, अलिकति कामहरू छ, त्यो पनि अब यसो गर्दै गर्दै तपाईँहरूलाई भिडियो ल्याउनु मन पऱ्यो। सो आज तपाईँहरूलाई मैले भिडियोमा ल्याएको छु। सो तपाईँहरूलाई आज चाहिँ म के गर्नु लागि ल्याएको छु भने, जुन म काम गर्ने ठाउँ, जुन मैले गरिरहेको काम गर्ने ठाउँको जुन हलको छतबाट चाहिँ मैले देख्ने भ्यूहरू, यहाँबाट देखिने सिनहरू, यहाँबाट देखिने सबै सहरहरू होइन, यो भनौँ ठाउँहरू चाहिँ तपाईँहरूलाई म भिजिट गराउन ल्याएको छु। सो अब कामले गर्दा तपाईँहरूको माझमा भिडियो ल्याउनु पाइरहेको छुइनँ। सो अब तपाईँहरूले माया गरिदिनु भएको छ, साथ सपोर्ट दिनुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि जस्तै भए पनि अब भिडियो त्यति साह्रो इन्टरटेन खालको त छैन। सो त्यो अब यसरी काम गरेको, यहाँ यहाँ काम गरेकोहरू भिडियोहरू तपाईँहरूलाई त्यस्तै भिडियोहरू जोडेको छु। सो त्यही पनि तपाईँहरूले माया गरेर हेरिदिनुहुन्छ, तपाईँहरूले साथ दिनुहुन्छ। सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद हृदयबाट। अनि अब के गर्नु, कामहरू अब गर्नै पऱ्यो, अब काम नगरी हुँदैन है। सो काम नगरी हुँदैन, के गर्नु, अब जीवन बचाउन, अब जीवन जिउनलाई के काम गर्नै पऱ्यो, पैसा चाहियो होइन। अब पैसा छ भने अहिले सब थोक छ, पैसा छैन भने केही पनि छैन, त्यही हो। सो त्यही हो। अब म चाहिँ अब छतमा जाँदैछु। सो हात चाहिँ एकदम गल्यो, चाबी खोज्नुपर्ने हुन्छ। यो रह्यो चाबी, अब चाबी लक चाहिँ यहाँ छ र चाबी, म चाबी खोज्नेछु। कुन सायद यो होला, सायद यो होला चाबी चाहिँ। के गर्नु अब, अरे यो त होइन रहेछ त, यो त होइन रहेछ त यार, कुन हो यो होला, कुन चाहिँ हो, यो चाहिँ होला, यो चाहिँ होला सायदै। ट्राई गरौँ। सो एक हातले अलिकति अप्ठ्यारो भयो। सो तपाईँहरूलाई म यो खोलिसकेपछि भिडियो जोड्छु अहिलेलाई चाहिँ। फाइनली लक चाहिँ खुलिसक्यो। Open the door. अलिक घाम कडा छ तै पनि आज अलिक मौसम होला, आज अलिक मौसम चाहिँ पनि अलिक धमिलो धमिलै छ। सो हिजो अस्तिको दिन चाहिँ एकदमै राम्रो थियो भ्यू चाहिँ, यहाँबाट हेर्दा चाहिँ एकदमै राम्रो सब क्लियर देखिरहेको थियो, यति क्लियर थियो। तर आज चाहिँ दुई दिन अस्तिको दिन चाहिँ एकदमै राम्रो, एकदमै सफा थियो है। आज चाहिँ अलिक धमिलो छ, त्यही पनि तपाईँहरूको माझमा आज चाहिँ यही भ्यू देखाउनलाई ल्याएको छु। सो रहेको छ यो मेरो बस्ने ठाउँ, मेरो जुन मैले काम गर्ने ठाउँबाट देखिने भ्यू चाहिँ यस्तो छ। सो स्कुल बस्दै आइरहेको छ। सो अगाडि के हो, ए काग पो रहेछ, साले टाउकोमै आएर कराउँछ, यस्तै छ। अनि यता रहेको छ यो अब के भन्छ, यो अगाडि चाहिँ सिटिभिटी रहेको छ। यो अहिले सञ्चालनमै छ होला सायदै, अब मलाई चाहिँ खासै थाहा छैन। अब यहीँ भए पनि म अब यहाँभन्दा खासै बाहिर पनि निस्किबस्दिनँ, त्यो अब काम गर्दा यताउता निस्किने मात्रै हो। सो नत्र यताउता यो के हो कसो हो त्यो चासोमा पनि खासै म खोजिबस्दिनँ। सो अब त्यो काम गर्ने ठाउँहरू यस्तै छ, मेरो काम गर्ने ठाउँहरू, काम गर्ने ठाउँबाट देखिने ठाउँहरू यस्तो छ है। यता रहेको छ, अझै यहाँ माथि जानुपर्छ भने झन् अझै राम्रो देखिन्छ। सो त्यो अब अलिकति हावा पनि अलिक चलिरहेको छ। सो भोइस अलिकति त्यस्तै त्यस्तै अब हावाले गर्दा आइरह होला। अब के गर्नु, अब यसो माइक यसो बोल्ने भए त हुन्थ्यो। सो के गर्नु है, सो त्यही हो। अब यो चाहिँ अब यतापट्टिको छत हो, यहाँदेखि पनि देखिन्छ। यहाँ अगाडि चाहिँ यो बाहिर स्कुल, यहाँ चाहिँ होस्टेल पनि छ, होस्टेलसँगैको स्कुल हो यो चाहिँ। त्यो भाइ के भन्छ बुझ्दै बुझ्दै।
अब हामी चाहिँ अब त्यस्तो भाषा गाह्रै हुन्छ, उनीहरू चाहिँ बोलि नै रहेको हुन्छ। अनि यता रहेको छ, यो पनि हाम्रो स्कुल हो, यो पनि यो टोइलेटको छत रहेको छ है। सो गाउँहरू यता यता पनि छ, यता यता गाउँहरू, यो गाउँहरू यता यता माथि चाहिँ सायद के भन्छ चित्रेपानी के भन्छ होला सायद यता यहाँ माथि चाहिँ। सो अब म लागेँ चाहिँ, म एकैचोटि अब लाग्दैछु माथि छततर्फ। सो यस्तो छ बाटो, यहाँबाट चढ्नुपर्छ। सो एकदमै अप्ठ्यारो छ, अप्ठ्यारो त के भन्नु, अब बाटो नहेरी हिँड्यो भने लडेर लानु लुइरहला भन्ने पिर छ। सो फाइनली एकदमै राम्रो जग्गामा आइसकेको छ हामी चाहिँ। अब चाहिँ यस्तो देखिन्छ, वा नाइस। हेटौडा सहर हेर्दा लाग्छ रहर, अनि खै के के भन्छ नि त्यस्तै भन्छ, त्यही भन्ने जस्तो। अब चारपट्टि यस्तो राम्रो देखिन्छ, यस्तो ठाउँमा बसालिएको छ यो ठाउँ चाहिँ सायदै अब जुनसुकै ठाउँमा होइन, यतिको अब गहिरा गहिरा ठाउँबाट पनि, यस्तो गहिरो ठाउँबाट पनि यति राम्रो देखिने भ्यू, यति राम्रो देखिने सिन चाहिँ सायदै कमै होला। डेलिभरी र के लिएर जानु हुँदो रहेछ। सो त्यो हावा के साह्रो चलेको, फेरि यस्तो साह्रो खोकी लागिरहेछ, यस्तो साह्रो खोकी लागिरहेछ, एकदमै गाह्रो बनाइरहेको छ। यो माथि के भन्छ यता चित्रपानी के के, अनि यो उता यो देखिएको जुन यहाँबाट तपाईँहरूलाई म हेटौडा सहर पनि देखाउने छु। तर अहिलेलाई चाहिँ यहाँ चाहिँ आज अलिक धमिलो छ, तर फोनको क्यामेरा क्वालिटी पनि छैन। तपाईँलाई म यहाँ थोरै जुम गरेर देखाएको छु। यो ठाउँ चाहिँ गढी हो। आज अलिक धुम्म छ, हिजो अस्तिको दिन चाहिँ एकदमै क्लियर देखिरहेको थियो। अनि यहाँ पर रहेको छ यो, यहाँ यतिको जुम गरेर हेरौँ। यो चाहिँ के भन्छ, यो अग्लो देखिएको, यो अग्लो देखिएको चाहिँ के भन्छ, त्यो यतिरी के भन्छ, रिद्धि सिद्धि के सिमेन्ट फ्याक्ट्री होला सायदै, यस्तो देखिन्छ। अनि यता यहाँ यता चौगाडा, यो साइड चौगाडा, अनि यता त यो खासै थाहा छैन, थाहा चाहिँ छैन के के हो। यहाँ चौगाडा, यो चौगाडा के होला। अनि हेटौडा सहर चाहिँ मेन ठाउँ चाहिँ हाम्रो हेटौडा सिटी, हेटौडा सहर चाहिँ कता अलिक धमिलो भएकोले गर्दा एकदमै मात्र देखिरहेको छ। सो यो जुन यो रुख सिधा उता पर देखिएको, यो जुन खोकापाखी खोकापाखी यस्तो सेतो सेतो देखिँदै गरेको ठाउँ चाहिँ हेटौडा सहर हो, मकवानपुर। सो त्यो अब हाम्रो मेरो ठाउँहरू तर देखिने जग्गाहरू यस्तो छ, यस्तो राम्रो छ। तपाईँहरू पनि अब कतैबाट के गर्नु भने यो ठाउँहरू, यो सहरहरू घुम्न नभुल्नु होला। तपाईँले अझै यहाँबाट भन्दा सायदै अब तपाईँहरू यो गढी ठाउँ, यो माथि कहाँबाट भन्थ्यो जानु पाएको छैन सायदै, यो गढी भन्ने ठाउँबाट एकदमै राम्रो देखिन्छ अरे। त्यो ठाउँमा पुगेर हेर्नु भने एकदमै राम्रो छ सायदै। अब प्राकृतिक बनावट भनेको चाहिँ यति राम्रो, यति सौन्दर्य छ। प्राकृतिक भने प्रकृति जति ठुलो केही नै छैन। जो मान्छेको रूप रङ पनि छैन कि भनौँ मान्छेको रूप रङ, मान्छेको आनी बानी पनि त्यति राम्रो छैन कि यो के भन्छ प्रकृति छ। सो त्यो अब यता के भन्छ यो यहाँनिर रङ्गशाला, यो देखिएको चाहिँ रङ्गशाला छ नजिकै, लगभग लगभग 500 मिटर टाढाभन्दा अलिक टाढा होला सायदै। अनि यता माथि चिसो पानी, यहाँ गाडी पनि कुद्दो रहेछ, बस पनि रहेछ त्यहाँ माथि। यो देखिएको स्कुल होला सायदै, यो माथि देखिएको यहाँ पनि एउटा स्कुल छ माथि। कता कता कतापट्टि पऱ्यो, खासै धमिलो भएकोले नदेखिँदो रहेछ। यो देखिएको चाहिँ यो जुन अलिकति पोइन्ट पोइन्ट ठुलो देखिँदै गरेको यो पनि स्कुलै होला। त्यो गाइज आज अब यस्तो राम्रो ठाउँ छ। अब कुनै मनमा अलिकति पीडा केही अलिकति यसो अलिक तनाव भयो भने यहाँ आएर ट्याक्कै बस्ने हो, ठ्याक्कै यहाँ सर्लक्क यहाँ आएर ट्याक्कै बस्ने हो, अनि सट्ट हेर्ने हो क्या, यता हेर्ने हो, यहाँ यो हेर्ने हो, यता हेर्ने हो। एकदमै तपाईँको मन अनि तपाईँ एकदमै के भन्नु अब मनमा भएको सबै पीडाहरू चाहिँ बिर्सिन्छ क्या। मनमा भएको पीडाहरू चाहिँ सबै बिर्सेर चाहिँ आनन्दशीलमा बस्न पाइन्छ, बसिन्छ। सो त्यही हो होइन। अनि यो देखिएको जुन पाहाडहरू छ, आज अलिक धमिलो छ, निकै धमिलो छ आज। अब क्यामेरा त त्यसै पनि अब धमिलो भइगयो। यो देखिएको ठुलो पहाड छ, यो पहाडहरू यति राम्रो छ, यति राम्रो छ। यो वरिपरि पहाडले घेरिएको छ, यता पहाड वरिपरिबाट पहाडले घेरिएको छ। सो उपत्यका भनौँ न होइन, उपत्यका जग्गा यो चाहिँ। अब यहाँ एउटा मोटो हस्पिटल नजिकै छ होइन। यति राम्रो, यति राम्रो डेभलपमेन्ट यति धेरै भइसक्यो, यति राम्रो भएको छ यो ठाउँ चाहिँ होइन। अब यो ठाउँ मात्रै नभएर सम्पूर्ण ठाउँ त त्यही हो हुनलाई त, तर अब धेरै नै अब भनौँ धेरै नै सुविधा भएको ठाउँ छ होइन। अब यति अब स्कुल हुँदै गर्दा सुविधा त हुनै पर्यो। त्यही हो गाइज, अब आजको यस्तो के भन्छ दिनमा चाहिँ यस्तो देखिन्छ। यहाँबाट चाहिँ तपाईँहरूलाई म दिनमा चाहिँ यस्तो देखिन्छ। सो रातको नजारा पनि तपाईँहरूलाई म ल्याउने नै छु। अब टाइम मिलिरहेको छैन, अलिकति टाइम मिल्दा सो तपाईँहरू मसँग जोडेर रहनु होला। रातको भिडियो पनि तपाईँहरूको माझमा ल्याउने छु। अब यही हो, अब मैले देख्ने जति पनि छ, मैले मेरो ठाउँबाट देख्नेहरू यस्तै हो। अब फेरि यहाँबाट अलिकति काम पनि छ, सो अलिकति यहाँबाट निस्किनु पर्ने हुन्छ म चाहिँ। अब त्यो गाइज, अब जे जस्तो भए पनि अब प्राकृतिक बनावट भनेको प्राकृतिक बनावट हो होइन, मानिस पनि प्राकृतिक बनावट नै हो। अब तर मानिसभन्दा अझै राम्रो चाहिँ प्रकृति छ। यो प्रकृति भन्नाले फेरि त्यो मानिसको सुन्दरताले केही हुँदैन। सो त्यो अब म चाहिँ लाग्न थालेँ अब तलतिर हो। अब यहाँ मैले यहाँ हाम्रो अब यस्तै छ। अब भाइहरू भर्खर पढेर जाँदैछ, सकेर कोचिङ सकेर। मेरो कम्पाउन्ड चाहिँ यस्तो छ, कम्पाउन्डभित्रको जग्गाहरू चाहिँ होइन। यहाँ भाइ बहिनीहरू पनि आउँदैछ, सो भाइ बहिनीहरूलाई पनि यसो बोलेर के भन्छ, कताको निस्केन त। ए भाइ, हेलो हेलो भाइ, के छ, घर लाग्यो? ल अब भाइ बहिनीहरू सबै निस्केर जाँदैछ, म चाहिँ सबैको भिडियो लिन्छु। मिस पनि निस्किसक्नु भयो। हेलो हेलो, ओ पल भाइ, ए पल भाइ, त्यो बोलाएको चाहिँ सुनेन, मैले बोलाएको चाहिँ अब अलिक सानो बोलेर हो कि। भाइ बहिनीहरू निस्केर जाँदैछ फटाफट फटाफट। खोइ त निस्केन त, त कता गयो? ल निस्किन थालेँ। सो त्यही हो, अब भाइ बहिनीहरूले मैले बोलाएको सुनेन सायदै, अलिक हावा पनि चलिरहेको छ। अब चाबी लाउने बेला भयो। सो त्यही हो, अब आज देखाएको तपाईँहरूलाई मेरो ठाउँबाट देखिने भ्यूहरू त्यही थियो होइन। आजको मेन कन्टेन्टलाई अलिकति मैले त्यसलाई नै राखेको थिएँ। सो अब भनौँ अब खासै कामले गर्दा बाहिर निस्किनु पाएन। सो यहाँबाट एकदमै राम्रो देखिन्छ, त्यो भएर तपाईँहरूलाई देखाउन लागेको छु। सो त्यो अब आजको भिडियो त्यस्तै त्यस्तै थियो होइन, अलिक खोकीले चाहिँ साह्रो बनाइरहेको छ। अब तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। हामी भेट्नेछौँ अर्को भिडियोमा। हस् त, टाटा बाई बाई।